Welcome छ सबैलाई हैन। गाइस भन्दाखेरि कस्तो हुन्छ नि, साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आमा, काका, काकी, आन्टी सब पर्छ, सब दाजुभाइ दिदीबहिनी सब पर्छ कि। हेलो गाइस भनेको ठिक छ। दसैँ आउँदैछ त हैन, सन्चै हुनुहुन्छ? दसैँको के प्लान छ, रमाइलो रमझम कतिको छ हैन? आफू त परदेश परियो भनेर त भन्नु मिल्दैन, कतिको रमझम छ दसैँको हैन? आज टेस्ट गर्दैछु, नयाँ क्यामेराबाट नयाँ भिडियो गर्दैछु हैन। अरू भने यस्तै हो, त्यही भएर दसैँमा हाँसी खुसी रमाउनुहोस्, नेपालमै रमाउनुहोस्, यहाँ यस्तो रमाउने भने छँदैछ, यहाँ पनि रमाइलो छ हैन। कसैले केही गर्न सक्दैन, यहाँ पनि रमाइलो छ, तर पनि नेपालमा रमाउने हो। भाग्यमै रहेछ भने भेट हुन्छ तिम्रो मेरो, समयले टाढा बनायो त मेरो के दोष है। तिमीलाई पनि परिस्थितिले समयले टाढा बनाएको हो, मलाई पनि परिस्थितिले समयले टाढा बनाएको हो। माया मनमा छ, तिमीले पनि चोखो माया गरेको छौ, मेरो मनदेखि नै माया गरेको छौ, मिठो सम्झना छ तिमीलाई पनि। अनि मेरा दाइ दाजुभाइहरूले हल्का गुनासो पोखिरहेको थिइन् होइन, के हो भने केटा हो होइन, के हो भने केटा हो, अब अर्को ठाउँमा आएर नेपाल जस्तो होइन नि होइन, काम गर्नुपर्ने हुन्छ केटा हो। अब छुट्टीको दिनमा कतिखेर सुतौँ भन्ने हुन्छ कि होइन, त्यही भएर मात्र हो। केही छैन केटा हो, अब सम्झिरहेको छौँ होइन, मनैदेखि सम्झिरहेको छौँ। अब बोलेर एक एक गरी बोलेर त सकिन्न जस्तो लाग्छ, भनेर त भन्न सकिन्छ, तर पनि एक मुष्टमा होइन, एक मुष्टमा मैले यहाँबाटै भने तपाईँहरूलाई सम्झिरहेको छु, मिठो सम्झना छ केटा हो। मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, मिठो सम्झना छ। मेरा गाउँमा भएका बुढाबुढी भएका मेरा हजुरबा हजुरआमाहरूलाई पनि मिठो सम्झना छ। कोसेली पस्केको छु मैले दसैँको शुभ अवसर, दसैँको नजिक नजिकै हुँदाखेरिको यो भिडियो तपाईँलाई दिएँ। म है फेरि गणेश, तपाईँको छोरा, तपाईँको नाति, तपाईँको दाजुभाइ, तपाईँको मान्छे। अब कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको, प्राय मलाई चिन्ने मान्छे कमै छन् होइन, प्राय 100%मा 10% मात्रै भन्दिनँ, 10% पनि भन्दिनँ, अझ 5%ले चाहिँ चिन्छ, अरूले चिन्दैन होइन। सबले चिन्छ भन्ने पनि छैन, अब त्यति सेलिब्रेटी पनि भइएन होइन, त्यतिको नचिन्न पनि सक्छ। यस्तै हो, अब सबलाई सम्झिरहेको छ, मिठो सम्झना छ। दसैँ तिहारको, दसैँ तिहार यो सबै चाडपर्व आउँछ, तपाईँहरूलाई शुभकामना दिँदै म चाहिँ अब जानुपर्ने हुन्छ। तपाईँहरूलाई एउटा कुरा भन्दैछु, तपाईँहरूलाई विशेष गरी त्यो मान्छेलाई होइन, अब त्यो को मान्छेलाई भन्दाखेरि त्यो मान्छेले यो भिडियो हेरिरहेको छ भने बुझ्न सक्छ को मान्छे हो भनेर। तिमीले मलाई छोड्यौ, मैले तिमीलाई छोडेँ भन्न मिल्दैन, तिमीले पनि छोडेको छैनौ, मैले पनि छोडेको छैन होइन। तिमी तिम्रो परिस्थिति टाढा हो, म मेरो परिस्थिति टाढा हो। तिमी आफ्नो बा आमाको सपना पुरा गर, म पनि मेरा बा आमाको अनि मेरा सपना पुरा गर्दैछु। तिमी आफ्नो बा आमा अनि आफ्नो सपना पुरा गर। तिमीले चोखो माया गरेको छौ भने कसैले बार लाउँदैमा, कसैले छेक्दैमा छोडिँदैन होइन। अनि मेरो अङ्कलजीको लागि पनि एउटा मिठो कुरा, अङ्कलजी तपाईँ नेपाल बस्दै हुनुहुन्छ, दुःख गर्नु, दुःख गरेर तपाईँलाई पैसा पनि छ या छैन मलाई थाहा छैन होइन। विदेशमा पनि दुःख हुन्छ, तर नआऊ चाहिँ भन्दिनँ फेरि। छोरा मान्छे भएपछि, छोरा मान्छे अथवा छोरी मान्छे जो भएपछि जो भए पनि आऊ विदेश आऊ, पैसा कमाऊ, रमाऊ। अब नेपालमा त्यही हो, केही गरौँ भन्ने वातावरण छैन हामीलाई होइन, अलिक नेपालमा अलिकति त्यस्तै छ। त्यही भएर विदेश आऊ होइन, काम गर, काम फेरि लोच हुन्छ, गाह्रै गाह्रै हुन्छ, तर पनि गाह्रो भयो भने काम गर्दा पो काम त अरू बेला त रमाइलो छ नि केटा हो। अहिले मेरो छुट्टी छ, आज कति रमाइलो छ होइन, खुसी साथ छु म, खुसी साथ होइन।
कसैले सोधिरहनु भएको थियो, सन्चो सोधिरहन्छ यताउता हल्का सोधिरहनु भएको थियो। ठिक छ, सब ठिक छ, बाँचेकै छु। अब छोरा मान्छे भएपछि, छोरा मान्छे भनेको गधाको जिन्दगी हो क्या, दुःख गर्नको जन्मेको हो। छोरा मान्छे, मान्छे भनौँ, छोरा मान्छे मात्र नभनौँ, मान्छे, छोरा छोरी, छोरा मान्छेले मात्र भन्दाखेरि मुला छोरा मान्छे भयो भन्दैमा यसको मात्रै ठुल्ठुला कुरा गर्छ भनेर छोरी मान्छेले मान्छे भएपछि दुःख गर्नुपर्छ, दुःख पर्छ, त्यसलाई धैर्य साथले आनन्दसँगले गर्ने। अब भन्नेले के के भन्छ यताउता सुनिदियो होइन, कसैको कुरा सुन्ने हो क्या, सुन्ने अनि राम्रो छ पालना गर्ने, नराम्रो छ पालना त्यो छोडिदिने। अब हामीलाई थाहा हुन्छ नि त होइन, राम्रो नराम्रो भनेर। अब त्यही हो, जिम्मेवारी परेको छ, जिम्मेवारी थपिएको छ भन्दा पनि थपाइएको हो, थपिएको होइन थपाइएको हो आफैले होइन। अब यस्तै छ नि, अब जिन्दगीमा खानु लाउनु मात्र भएन, यताउता पनि हेर्नु पऱ्यो होइन, खाना लाउनु त छँदैछ, अरू पनि हेर्नुपर्ने हुन्छ होइन, मनोरञ्जन पनि लिनुपर्ने हुन्छ, मनोरञ्जन पनि लिनुपर्ने हुन्छ। त्यही हो। यो नयाँ क्यामेरा र नयाँ यो माइकबाट भिडियो गरेको छ, यताउता समस्याहरू आउन सक्छ, त्यसको लागि क्षमा प्रार्थी गर्दैछु। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियोमा कतिपय ठाउँहरूमा चाहिँ मैले साउन्ड नराख्न पनि सक्छु, किनभने यो भिडियो चाहिँ कतिपय ठाउँमा चाहिँ साउन्ड त्यो यताउता कटाएको छ, यो माइक बन्द भइरहेको छ कि आफै, त्यहाँ त्यो भइरहेको होला, बन्द भइरहेको होला, आवाज सुनिरहेको थियो थिएन होइन, थाहा छैन। अब त्यो भएर जे जस्तो लाग्छ भिडियो हेर्नुहोस्, सुझाव सल्लाह दिनुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म हेर्नेछु अनि रिप्लाई गर्ने चाहिँ अब कसरी दिने हो मैले भिडियो मार्फतै दिनेछु, कमेन्ट चाहिँ गर्नुहोस्, भिडियो बनाउनेछु तपाईँको लागि। अब एउटा मिठो छोटो भिडियो बनाइदिन्छु होइन, कमेन्ट समेन्ट गर्नुहोस्। मिठो सम्झना छ, आउँदै गरेको दसैँ तिहारको शुभकामना। अब एक महिना, लगभग एक महिना जति छ। पैसा भन्ने चाहिँ त्यस्तै हो, एक वर्षमा आउने चाडपर्व हो, रमाइलो गरौँ, हाँसौँ, रमाइलो खुसी साथ बसौँ। Okay, bye bye, take care, all of you guys. Video हेर्दै गर्नु होला, युट्युबमा आउनेछ, आउँदै गरेछ, यहाँको जापानिजहरूले पनि हेर्नुहुनेछ, उहाँहरूलाई पनि मेरो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। आरिगातो गोजाइमासु, लाइक सेयर सब्सक्राइब मारो, लाइक सेयर सब्सक्राइब ओनेगाइसिमासु, आरिगातो गोजाइमासु। यति भन्न आएको छ होइन, जापानमा आयो यति भन्न आएको छ। दोमो आरिगातो गोजाइमासु।